छिट्टै धनी बन्नुहुनेछ, छिट्टै मालामाल बन्नुहुनेछ र छिट्टै नै हजुरले एउटा सफलतालाई प्राप्त गर्नुहुनेछ यदि यी सङ्केतहरू हजुरले प्राप्त गर्नुभयो भने। जो मालामाल बन्ने सङ्केतहरू, करोडपति बन्ने सङ्केतहरू रहेका छन्, यी हजुरले पनि देख्नुभयो भने कसैलाई पनि नभन्नुहोला, बस आफ्नो मनमा राख्नुहोला र भगवानको नित्य स्मरण गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा रहनेछ र हजुरलाई अनेक प्रकारले धन आदिको वर्षा हजुरले प्राप्त गर्नुहुनेछ। कस्तो प्रकारको सङ्केत हो त्यो भन्ने विषयमा चर्चा परिचर्चा म गर्ने नै छु। त्योभन्दा पूर्व हजुरले कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोलाई एक लाइक दिनुहोला। अनि च्यानललाई हजुरले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल अवश्य पनि सब्सक्राइब गरेर नजिक रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा रहनेछ, वर्षा प्राप्त हुनेछ, धनको वर्षा हुनेछ, लक्ष्मी माताको वर्षा हुनेछ। कस्तो प्रकारको सङ्केत हो त ती पाँचवटा सङ्केतहरू भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। दर्शकबिन अवश्य पनि सेयर गर्नुहोला नि, फेरि नछोड्नुहोला सेयर गर्नलाई। आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गरौँ। हजुरले यदि कुनै पनि प्रकारले सपनामा हरियाली देख्नुभएको छ भने यो सपनाको फल भनेको अत्यन्तै प्राप्त हुन्छ, छिटो प्राप्त हुन्छ। यो हरियाली देख्नुभएको सपनाको फल यदि देख्नुभएको छ भने कसैलाई पनि नभन्नुहोला दर्शकबिन। हजुरले बिहान उठेर आफ्नो सन्ध्या कर्म गरेर, स्नान आदिबाट निवृत्त भएर सन्ध्या कर्म गरेर हजुरले बिहान उठेर भगवान विष्णुको, लक्ष्मी नारायण भगवानको, विष्णु भगवानको स्मरण गर्नुहोला। किन त हरियाली भनेको प्रकृति हो, धरतीमा रहने हरियाली र धरतीका अधिपति मालिक भगवान विष्णुको स्मरण गर्नुहोस्, ओम विष्णवे नमः भनेर। हजुरले देख्नुभएको सपना धेरै छिटो प्राप्त हुन्छ। यसले के हुन्छ त भनेदेखि हजुरको समय बदलिँदैछ भन्ने सङ्केत गराउँदछ र प्रशस्त धन प्राप्त हुने, धन आर्जन गर्नुहुनेछ, प्रशस्त धन आर्जन गर्नुहुने भन्ने एउटा सङ्केत गराउँदछ। त्यसैले गर्दा हजुरले हरियाली देख्नुभएको छ भने अत्यन्तै राम्रो भन्दा पनि अत्यन्तै राम्रो सङ्केत हो दर्शक। त्यसै गरी हजुरको घरमा अथवा कुनै पनि कार्यालयमा, भनौँ त्यो कार्यालयको अधिपति हजुर हुनुहुन्छ, अथवा हजुरले घरमा, आफ्नो घरमा लाटोको सारो यानि कि उल्लु आएको देख्नुभयो भने हजुरको मान्नुहोस् हजुरलाई धेरैभन्दा धेरै छिटो धन प्राप्ति हुँदैछ, त्यो पनि नसोचेको धन प्राप्ति हुँदैछ। हजुरलाई लक्ष्मी माताको विशेष विशेष कृपा प्राप्त हुँदैछ। किन त भन्दाखेरि लाटोको सारो यानि कि उल्लु भनेको माता लक्ष्मीको वाहन हो ल, र लक्ष्मीको वाहनलाई हजुरले घरमा देख्नु, आफ्नो अफिसमा देख्नु, कार्यालयमा देख्नु, त्यो भनेको अत्यन्तै शुभ रहन्छ, शुभ सङ्केत हो। यदि हजुरले यस्तो देख्नुभयो भने लक्ष्मी मातालाई कुनै पनि प्रकारको नैवेद्य अथवा भोगहरू घरमा ल्याएर, मिठाईहरू ल्याएर अथवा चुनरी बजारमा पाइन्छ त्यो ल्याएर लगाइदिनु होला लक्ष्मी मातालाई र मनमनमा स्मरण गर्नुहोस् कि हे माता, मैले देखेको सपना अथवा मैले देखेको कार्य, यो कार्यालयमा देखेको, घरमा देखेको हजुरको वाहन मेरो घरमा सदैव स्थिर भएर रहनुहोस् अथवा मेरो घरमा कृपा प्राप्त गराउनुहोस्। घरमा उल्लु बसेको त त्यति राम्रो मानिँदैन। देख्नुभएको, आएको देख्नुभयो भने सम्झिनुहोस् कि हे माता, हजुरको कृपा मेरो घरमा सदैव रहिरहोस् भनेर यति मात्रै प्रार्थना गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य कृपा हुन्छ र धन दौलत आदि प्राप्त हुन्छ र सुख शान्ति र समृद्धि हजुरको घरमा निरन्तर रूपमा रहिरहन्छ दर्शक। त्यसै गरी अर्को छ शुक्रबारको दिन, ध्यान दिनुहोला। शुक्रबारको दिन कुनै पनि महिलाले अनायास रूपमा आएर हजुरलाई केही पैसा दिनुभयो, विशेष गरी डलर पैसा।
हैन, अथवा कुनै पनि अरू पैसा। शुक्रबारको दिन विचार गर्नुहोला, अनायास रूपमा त्यो व्यक्तिलाई चिन्नु भएको छैन हजुरले। पैसा भन्नाले फेरि धेरै हजारौँ हजार पनि पर्दैन, 1 रुपियाँ होस्, 5 रुपियाँ होस्, 10 रुपियाँ होस्, 2 रुपियाँ जति पनि अनायास रूपमा यदि दिनुभयो भने सम्झनुहोस् हजुरका अब गरिबी सकिए, अब हजुरका नराम्रा दिन छन् भने अब सकिँदै गए। किन त भने शुक्रबार भनेको देवीको बार हो। देवीको दिन हजुरलाई देवीले केही प्रदान गर्नुभएको र हजुरले त्यो धन ल्याएर आफ्नो घरमा राख्ने र त्यसको केही भाग हजुरले लगेर गरिब दुखीमा दान दिनुहोस् अथवा गरिब दुखीको सेवामा लगाउनुहोस्। सम्झनुहोस् हजुरले अब भन्ने चलन छ नि हाम्रोमा, दिन दोगुना रात चौगुना, हजुरको त्यस्तै नै हुनेछ अवश्य पनि। किनभने हजुरको घरमा माताको अत्यन्तै कृपा रहनेछ, कृपा प्राप्त हुनेछ। सम्झनुहोस् ती स्त्री भनेको स्वयं माता हुन्, दुर्गा माता, लक्ष्मी माता, र हजुरको घरमा अब उनको कृपा प्राप्त हुँदैछ भन्ने हजुरले विचार गर्नुहोला। त्यसैगरी अर्को संकेत रहेको छ जो हजुरले सपनामा पहेँलो या त सेतो सर्प देख्नुभयो भने यो पनि अत्यन्तै राम्रो संकेत हो। सपनामा पहेँलो सर्प, सेतो सर्प देख्नु भनेको यो हजुरलाई मानिएको छ कि फसेका धनहरू अब छिट्टै प्राप्त हुन्छन् र नयाँ कार्य प्राप्त गर्ने, नयाँ यदि हजुर खोजीमा, जागिरको खोजीमा हुनुहुन्छ अथवा तयारी गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने त्यो सफलता प्राप्त हुने सङ्केत हो दर्शकवृन्द। त्यसबाट हजुरले छिट्टै सफलता प्राप्त गर्नुहुनेछ र छिट्टै हजुरले आनन्द प्राप्त गर्नुहुने एउटा सङ्केत हो। किन त भने हजुरलाई मान्नुहोस् भगवान भोले बाबाको अनन्य कृपा रहनेछ र हजुरले अनेक प्रकारले सुखलाई प्राप्त गर्नुहुन्छ भन्ने एउटा सङ्केत गराउँदछ दर्शकवृन्द। यो सपनामा देख्नुभएको सेतो अथवा पहेँलो सर्पले यो पनि कसैलाई नभन्नुहोला। यदि हजुरले देख्नुभयो विशेष सोमबारको दिन, भोलिपल्ट उज्यालो हुँदा सोमबार छ भने त्यो दिन देख्नुभयो भने अझ धेरै राम्रो, होइन भने पनि जुनै दिनदेखि पनि बिहान उठेर स्नान गरेर भगवान भोले बाबाको मन्दिरमा गएर त्यो राति देखेको सपनालाई सम्झिँदै बेलपत्र, पुष्प, धूप, दीप नैवेद्य गर्नुहोस्। हजुरलाई भगवान भोले बाबाको अनन्य रूपमा कृपा प्राप्त हुने एउटा सङ्केत हो दर्शकवृन्द। त्यसै गरी अर्को छ कि हजुरले बिहान उठ्ने बित्तिकै कोही व्यक्तिले सरसफाइ गरिरहेको छ अनायास रूपमा, न त्यो व्यक्तिलाई कहिले देख्नु भएको थियो होइन, बिहान उठेर बाहिर निस्किँदै हुनुहुन्छ हजुर, जो व्यक्तिलाई कहिले देख्नु भएको छैन हजुरको छेउछाउमा आएर आसपासमा आएर त्यो व्यक्तिले सरसफाइ गरिरहेका छन् भने त्यहाँ पनि हजुरलाई निकै कृपा प्राप्त हुँदैछ। हजुरको बिग्रिएको कामहरू छ भने कार्यहरू बन्ने योग रहन्छ। हजुरलाई अनायास रूपमा धन प्राप्त हुने सङ्केत गराउँदछ। हजुरले अनायास रूपमा आफ्नो कार्यहरू अथवा अनायास रूपमा चाहिँ व्यक्तिहरूको सहयोग प्राप्त गर्नुहुन्छ र त्यहाँबाट लाभ प्राप्त गर्ने योग बन्दछ दर्शकवृन्द। त्यसैले हजुरलाई अत्यन्तै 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 शुभ फल प्राप्त हुने देखाउँदछ। त्यसैले दर्शकवृन्द विचार गर्नुहोला, यी सङ्केतहरू कसैलाई पनि नभन्नुहोला र आफूभित्र राखेर भगवानको नित्य स्मरण, पूजा, सेवा गर्दै गर्नुहोस्। हजुरले अनन्य रूपमा सफलता प्राप्त गर्नुहुनेछ भन्ने जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै बिदा हुन चाहन्छु। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो, एक लाइक अवश्य पनि गर्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्न नभुल्नुहोला र साथै भिडियोलाई अथवा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिलेको लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।